ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 2 श्लोक नम्बर 20 रहेको छ। विज्ञाय शापं गिरिशानुगाग्रणीर् नन्दीश्वरो रोषकाषाय दूषितः। दक्षाय शापं विससर्ज दारुणम्। ये चान्वमोदं तदवाच्यतां द्विजसा। विज्ञाय शापं गिरिशानुगाग्रणीं नन्दीश्वरो रोषकषाय दूषितः। दक्षाय शापं विससर्ज दारुणम्। ये चान्वमोदं तदवाच्यतां द्विजः।
विज्ञाय शापं गिरिशानुगाग्रणीं
विज्ञाय शापं गिरिशानुगाग्रणीं
दक्षाय शापं
विज्ञाय शापं गिरिशानुगाग्रणीं नन्दीश्वरो रोषकषाय दूषितः।
शापं विससर्ज दारुणम्।
दक्षाय शापं विससर्ज दारुणम्। शब्दार्थ अनुवाद यस प्रकार रहेको छ। विज्ञाय जानेर नै, शापम श्राप, गिरिश शिवजीका, अनुग अग्रणी प्रमुख पार्षदहरूमध्ये एक, नन्दीश्वर नन्देश्वर, रोष रिस, कषाय रातो, दूषितः अन्धो, दक्षाय दक्षलाई, शापम श्राप, विससर्ज दिए, दारुणम कठोर, ये जसले, च र, अन्वमोदन सहनुभयो, तत् अवाच्यताम शिवजीलाई श्राप दिनु, द्विजाः ब्राह्मणहरू। अनुवाद दिनुभएको छ भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपादको शिवजीलाई श्राप दिएको थाहा पाएर शिवजीका प्रमुख पार्षद नन्दीश्वर धेरै रिसाए। उनका आँखा राता भए र उनी दक्षले कठोर शब्दद्वारा शिवजीलाई श्राप दिँदा उपस्थित भएका ब्राह्मणहरूलाई र दक्षलाई श्राप दिन तयार भए। तात्पर्य यस प्रकार रहेको छ। केही नयाँ वैष्णव र शैवहरू बीच लामो समयदेखि मतभेद देखिएको छ। ती सधैँ झगडा गरिरहन्छन्। जब दक्षले कठोर शब्दद्वारा शिवजीलाई श्राप दिनुभयो, त्यहाँ उपस्थित केही ब्राह्मण खुसी हुनुभयो, किनभने केही ब्राह्मणहरूले शिवजीको प्रशंसा गर्दैनन्। यो सबै शिवजीको पदका बारेमा नजान्नाले हो। नन्दीश्वर त्यो श्रापले गर्दा प्रभावित भए, तर उनले त्यहाँ उपस्थित शिवजीको उदाहरणको अनुसरण गरेनन्। यद्यपि शिवजीले पनि दक्षले जस्तै समान तरिकाले श्राप दिन सक्नुहुन्थ्यो, तर उहाँ शान्त र सहनशील हुनुहुन्थ्यो। तर उहाँका अनुयायी नन्दीश्वर सहनशील थिएनन्। निश्चय नै अनुयायीलाई आफ्ना स्वामीको अपमान नसहने अधिकार नै हुन्छ, तर उनले त्यहाँ उपस्थित ब्राह्मणलाई श्राप दिन हुँदैन थियो। सम्पूर्ण विषय यति जटिल थियो, जो त्यति शक्तिशाली थिएनन् उनले पनि आफ्नो पद वा अवस्था बिर्सियो। त्यसैले यो विशाल सभामा श्राप दिने र प्रतिश्राप दिने कार्य भयो। अर्को शब्दमा भन्दा भौतिक क्षेत्र यस्तो अस्थिर हुन्छ जहाँ नन्दीश्वर, दक्ष र धेरै ब्राह्मण जस्ता व्यक्तित्व भएको स्थानमा पनि क्रोधको वातावरणले प्रभाव पार्दछ। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवा भक्तिर्भवति नैष्कृष्ण स्वधाम भगवते धर्मज्ञानादिविषः कलौ नष्टदिशामेषां पुराणर्को अजनोदितः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। श्रीमद् भागवत सुरु गर्नुभन्दा अगाडि जय जय श्री श्री राधा मदन गोपाल गौर निताई जगन्नाथ बलदेव सुभद्रा श्री लक्ष्मी नरसिंह श्री शालिग्राम श्री पञ्चतत्व श्री भक्ति देवी तुलसी महारानी समस्त गुरु परम्परा श्री प्रभुपाद गुरु महाराज आदरणीय गुरुजन तथा वैष्णवजनहरूको आज्ञा आशीर्वादमा सुरु गर्न चाहन्छु। यहाँ हाम्रो स्कन्द 4 अध्याय 2 दक्षद्वारा शिवजीलाई श्राप भन्ने अध्याय रहेको छ। र यहाँ प्रसङ्ग, अहिलेको प्रसङ्ग कस्तो छ भने शिवजीलाई चाहिँ श्राप दिएको थाहा पाएपछि त्यहाँ चाहिँ नन्दीश्वर, उहाँको जुन शिवजीका प्रमुख प्रमुख पार्षदहरू मध्ये हुनुहुन्छ नन्दीश्वर, उहाँ पनि एकदम धेरै रिसाउनु भयो र उहाँले पनि श्राप दिनको लागि चाहिँ त्यहाँ उपस्थित भएका ब्राह्मणहरू र दक्षहरूलाई जो चाहिँ शिवजीलाई श्राप दिँदाखेरि खुसी हुनुभयो थियो, उहाँहरूलाई चाहिँ श्राप दिनको लागि तयार हुनुभयो भन्ने कुरा प्रसङ्ग रहेको छ। यो अध्यायमा नै अब यो अध्याय नै अब जुन हाम्रो विदुरजी र मैत्रेय मुनिको चाहिँ दिव्य वार्तालापमा चाहिँ आधारित छ। यहाँ अब सुरुमै विदुरजीले प्रसङ्ग गर्नुहुन्छ कि अब दक्षले चाहिँ त्यस्तो आफ्नो अब सतीमाता चाहिँ दक्ष प्रजापतिको लागि पनि एकदमै प्रिय हुनुहुन्थ्यो। अनि त्यस्तो अब अनादृत्यात्मजाम सती भनेर सोध्नुहुन्छ होइन, त्यस कसरी चाहिँ उहाँलाई त्याग्न सक्नुभयो, त्यो सतीलाई चाहिँ अब यस्तो ज्वाइँ पनि त्यस्तो भलाद्मी हुनुहुन्थ्यो त, अनि कसरी चाहिँ त्यसरी चाहिँ सतीलाई नै त्याग्न सक्नुभयो, के कारणले चाहिँ त्यस्तो भयो भनेर चाहिँ सोध्नुहुन्छ कि विदुरजीले सुरुमै सोद्धाखेरि नै त्यसरी प्रश्न गरिराख्नु भएको हुन्छ। उहाँलाई त्यो आश्चर्यचकितै छ कि यो भौतिक संसारमा यहाँ तात्पर्यमा पनि श्रील प्रभुपादले भन्नुभएको छ कि यो भौतिक क्षेत्र भनेको चाहिँ यस्तो अस्थिर हुन्छ कि जहाँ नन्दीश्वर, दक्ष र धेरै ब्राह्मण जस्ता व्यक्तित्व भएको स्थानमा पनि क्रोधको वातावरणले प्रभाव पार्दछ कि त्यस्तो चाहिँ अस्थिर ठाउँ हो यो भौतिक संसार भनेर चाहिँ यहाँ प्रभुपाद श्रील प्रभुपादले पनि उल्लेख गर्नुभएको छ। त्यहाँ विदुरजीले पनि सोध्नुहुन्छ कि के कारणले चाहिँ के परिस्थिति आयो, त्यो कारणले गर्दा चाहिँ त्यस्तो प्रिय हुनुहुन्थ्यो सतीमाता, आफ्नो आफ्नो पुत्री त्यति प्रिय हुनुहुन्थ्यो उहाँको लागि, र त्यस्तो अब जुन विशिष्ट वैष्णवानाम यथा शम्भु त्यस्तो अब महान ज्वाइँ पाउँदाखेरि पनि उहाँलाई चाहिँ के कारणले चाहिँ प्रभाव पर्यो, त्यसरी चाहिँ उहाँले अब सतीलाई नै शरीर नै त्याग गर्न पर्यो भनेर प्रश्न गर्नुभएको हुन्छ। अनि यहाँ दक्ष प्रजापतिले यो सुरुमै के उहाँको पनि यो उहाँलाई पनि यो भौतिक क्षेत्र र भौतिक दृष्टिकोणले गर्दाखेरि नै प्रभाव पारेको हुन्छ भनेर त्यहाँपछि के अरे यो माता सतीले पनि उल्लेख गर्नुहुन्छ। यहाँ प्रभुपादले पनि भन्नुभएको छ होइन, यो भौतिक धरातलबाट भौतिक दृष्टिकोणबाट हामीले चाहिँ अब्जर्भ गरियो भने त्यो चाहिँ अब हामी त्यही स्तरमा रह्यो भने चाहिँ हामीलाई यो क्रोधहरू, काम क्रोध लोभ, जुन अब काम क्रोध लोभ नरक अपिद्वारम भनेर भनिएको छ होइन भगवद्गीतामा, यी कुराहरूले सजिलै प्रभाव पार्न सक्छ भन्ने चाहिँ हामीले यहाँ बुझ्न सकिन्छ। किनभने उहाँहरूको यो दक्ष प्रजापतिको यो अवस्था सिर्जना भएको पनि उहाँको सबै प्रिय नै हुनुहुन्थ्यो। उहाँले आफ्नो आफ्नो मर्जीले नै दिनुभएको थियो छोरी पनि होइन, तर पनि उहाँलाई चाहिँ अब चित्त बुझ्दैन, अथवा पछि चाहिँ यो रिसको प्रभावमा पर्नुहुन्छ। त्यो कारण भनेको चाहिँ यो भौतिक क्षेत्र र भौतिक यो अस्थिरताको कारणले नै हो भन्ने कुरा यहाँ श्रील प्रभुपादले पनि उल्लेख गर्नुभएको छ। त्यहाँ दक्ष प्रजापतिले भन्नुहुन्छ कि अब त्यत्रो त्यो जुन अब उहाँले मान पाउनुहुन्न, शिवजी चाहिँ उठ्नुभएको हुन्न, उहाँ चाहिँ भगवान्को ध्यानमा हुनुहुन्छ भनेर अब त्यहाँ पछिको प्रसङ्गहरूमा आउँछ होइन। मैले चाहिँ म भगवान्को ध्यानमा थिएँ भनेर वासुदेवम भनेर भन्नु, भगवान् वासुदेवकै म स्मरणमा थिएँ भनेर शुद्ध सत्वको कुराहरू गर्नुहुन्छ। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ आध्यात्मिक स्तरमा भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो गर्न सक्नु भएन, उहाँ ध्यानमग्न हुनुहुन्थ्यो। तर उहाँले चाहिँ भौतिक हिसाबमै त्यो मूल्याङ्कन गरेर चाहिँ उहाँ चाहिँ क्रोधित बन्नुहुन्छ कि यो चाहिँ क्रोध चाहिँ कति खतरनाक हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ बुझ्न सकिन्छ होइन। यो यस्तो स्थिति चाहिँ सिर्जना भयो, उहाँले चाहिँ आफ्नो टाउकै गुमाउनु पर्छ पछि गएर होइन। अनि त्यहाँ चाहिँ यो ध्रुव महाराजको प्रसङ्ग पनि छ। ध्रुव महाराजको प्रसङ्ग पनि जब ध्रुव महाराजको चाहिँ भाइलाई चाहिँ यक्षहरूले चाहिँ हत्या गरिदिनुहुन्छ, अनि त्यसपछि उहाँले सबै यक्षहरूलाई चाहिँ त्यो वंशै त्यहाँ प्रजाति नै नष्ट गर्ने किसिममा चाहिँ त्यहाँ आक्रमण गर्नुहुन्छ। त्यो प्रसङ्गमा पनि मनुले सम्झाउनुहुन्छ कि ध्रुव महाराजलाई आएर अति रोषेण तमोद्वारेण पापमना भनेर भन्नुहुन्छ कि यो अति रिस भनेको चाहिँ अति क्रोधले चाहिँ मान्छेलाई चाहिँ तमोद्वारमा लैजान्छ, तमोगुणकोमा चाहिँ प्रवेश गराउँछ र त्यो चाहिँ एकदम पापमय हुन्छ, पापमय अवस्थामा चाहिँ छोडिदिन्छ भने चाहिँ त्यसरी उल्लेख गर्नुहुन्छ कि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले बुझ्न सकिन्छ यो आफ्नो रिसलाई। अब रिसकै प्रसङ्ग छ यहाँनिर होइन। अब नन्दीश्वर पनि रिसाउनु भएको छ, शिवजीले चाहिँ त्यो कुरालाई सहन गरिदिनु भयो। उहाँको चाहिँ खासै अब त्यो उनी केही उनी देखाउनु भएन, प्रतिक्रिया नै दिनु भएन शिवजीले। अनि त्यो अवस्था बिग्रिसकेपछि त्यहाँबाट हिँड्नुहुन्छ, तर नन्दीश्वर चाहिँ रिसाउनुहुन्छ कि त्यहाँ। अनि अब यहाँ भनिएको छ कि आफ्नो स्वामीको अपमान भयो भने चाहिँ अब शिष्यले चाहिँ त्यहाँ नसहने अधिकार हुन्छ भनेर चाहिँ त्यहाँ शिवजीले उल्लेख, श्रील प्रभुपादले उल्लेख पनि गर्नुभएको छ। तर पनि यो रिसले चाहिँ मान्छेलाई कस्तो अवस्थामा लैजान्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्न सकिन्छ। त्यहाँ दक्ष प्रजापतिले भन्नुहुन्छ कि न अज्ञानात् न च मत्सरात् भनेर भन्नुहुन्छ कि मैले अब यो अज्ञानताले पनि गरेको होइन, मैले ईर्ष्याले पनि मैले यस्तो कुराहरू भन्दै छैन भनेर चाहिँ त्यहाँ सबैलाई उ गर्नुहुन्छ कि सम्बोधन गर्नुहुन्छ कि सभामा मैले त न च अज्ञानात् न च मत्सरात्, म यो ईर्ष्याले पनि होइन र म अज्ञानको हिसाबमा पनि मैले यो कुराहरू भने होइन भनेर चाहिँ पहिले त्यसरी सुरु गर्नुहुन्छ कि उहाँमा एकदम रिसाउनुहुन्छ। अनि रिसाइसकेपछि चाहिँ त्यसरी चाहिँ व्यक्त गर्नुहुन्छ कि त्यो सभालाई त्यसरी सम्बोधन गर्नुहुन्छ। अझ यस समय शिष्यताम प्राप्त भनेर पनि भन्नुहुन्छ होइन। ऊ चाहिँ उहाँले चाहिँ अब शिष्यताम भनेर भन्नुहुन्छ कि भन्नाले शिष्यको रूपमा अथवा त्यो छोरी लिएर गएको कारणले गर्दाखेरि चाहिँ उनले चाहिँ शिवजीले चाहिँ पहिले मेरो यो स्वीकार गर्नुभयो, मेरो शिष्यता स्वीकार गर्नुभएको छ भनेर चाहिँ त्यस्तो मान्नुहुन्छ कि त्यो भौतिक हिसाबमा चाहिँ त्यसरी अवलोकन गर्नुहुन्छ कि उहाँ छोरी लानुभयो, त्यो कारणले गर्दाखेरि उहाँले मेरो जुनियर हुनुभएको हो, पहिले उहाँले आफै स्वीकार गरेर यसरी लानुभएको छ भनेर अब त्यसरी मिलाएर भन्नुहुन्छ कि उहाँले अब यस्तो यस्तो हो खास होइन। त्यो श्राप दिनुभन्दा अगाडि कि पहिला अब मैले यो ईर्ष्याले नि भनेको होइन भनेर, अनि अब त्यहाँ चाहिँ शिष्यता प्राप्त भनेर भन्नुहुन्छ होइन। अनि त्यो चाहिँ खास मेरो उहाँले पहिले शिष्य ऊ चाहिँ स्वीकार गरिसक्नु भएको छ, मभन्दा जुनियर भनेर स्वीकार गरिसक्नु भएको छ अनि भनेर त्यसरी चाहिँ सम्बोधन गर्दै सबैलाई मिलाएर उहाँले श्राप दिनुहुन्छ कि त्यस्तो भएको त्यो भौतिक हिसाबमा त्यो रिसको प्रभावमा परेर उहाँले मकर नेत्र भन्नुहुन्छ, के अरे मर्कट नेत्र होइन, त्यस्तो यस्तो नराम्रो नराम्रो तरिकाले सम्बोधन गर्नुहुन्छ। त्यो ईर्ष्या छैन भन्नुहुन्छ। अनि फेरि अब त्यो आँखाहरूप्रति के शिवजीको आँखा यस्तो छ उस्तो छ, अनि मत्त जनप्रिय अरे, मत्त भनेको चाहिँ क्रेजी, मत्त जनप्रिय भनेको चाहिँ त्यो पागलहरूको पनि त्यो प्रिय के, एउटा चाहिँ पागलहरूको पनि प्रिय भनेर त्यस्तो त्यस्तो के अब त्यो एकदम शारीरिक लेभलमै हेरेर के को को छ के के छ त्यो आफ्नो जीवन भन्नाले त्यो बाहिरी रूपमै के, बाहिरी रूपमै बाहिरी जीवनयापनकै हिसाबमा चाहिँ अवलोकन गरेर चाहिँ उहाँले त्यस्तो त्यस्तो तरिकाले नराम्रो तरिकाले भन्नुहुन्छ कि अब ईर्ष्या छैन भन्ने, अनि त्यस्तो किसिमले चाहिँ सम्बोधन गर्दै भन्नुहुन्छ होइन। अन्त अब उहाँले त्यो भन्ने क्रममा नै आफ्नै स्वयं ब्रह्माजी आफ्नो पिता हुनुहुन्छ होइन, अब ब्रह्माजीलाई नै त्यहाँ अपराध गर्नुहुन्छ कि अब ब्रह्माजी त उठ्नु भएन भनेर त्यसरी उहाँको त्यो एउटा मान्यता थियो नि, त्यसलाई पनि उहाँले चाहिँ कसरी खण्डन गरिराख्नु भएको हुन्छ भने अब ब्रह्माजी उठ्नु भएन भनेर उहाँले अब ब्रह्माजीलाई चाहिँ बुवा हुनुहुन्छ उठ्नु भएन भन्ने त्यो भाव रहेको हुन्छ भने उहाँले त पछि सम्मान गर्नुपर्ने हो नि त। पछि त्यहाँ रिसाइसकेपछि के भन्नुहुन्छ भने चोदिते परमेष्ठिना मेष्ठिना भनेर भन्नुहुन्छ कि जस्तै अब ब्रह्माजी परमेष्ठिना भनेको चाहिँ अब यहाँ सबैलाई शीर्ष शिक्षक अथवा त्यो यसमा चाहिँ सम्बोधन गर्नुहुन्छ कि यो उहाँको शिक्षाको कारणले गर्दाखेरि चाहिँ ब्रह्माजीले गर्दाखेरि चाहिँ मैले दिएको छोरी उहाँको चाहिँ भनेर के जस्तै अब त्यो एकदमै के एकदम त्यसरी चाहिँ उहाँलाई नि अब मूल्याङ्कन तरिकाले भन्नुहुन्छ कि उहाँको ब्रह्माजीको चाहिँ त्यो नभए जस्तो कि उहाँले चाहिँ योग्यता नभए जस्तो, उहाँले चाहिँ त्यो नदिए जस्तो, उहाँले त्यो उचित परामर्श चाहिँ दिनुहुन्न भन्ने हिसाबमा चाहिँ मैले त मेरो त यस्तो यो धारणै छैन, म यस्तो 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 किसिमको प्रवृत्ति भएको मान्छेलाई दिने यो गर्ने मेरो त्यो सोच नै होइन होइन भनेर एकदम त्यो अपमान गरेर अनि आफ्नो बुवालाई पनि त्यहाँ अपमान गर्नुहुन्छ कि। त्यो कारणले चाहिँ हामीले बुझ्न सकिन्छ कि त्यो मान्छे शारीरिक लेभलमा लगेर अब शारीरिक सांसारिक कुरा गर्ने क्रममा पनि मान्छेले त्यही सम्बन्धहरूलाई नि लात मारिराखेको हुन्छ कि। अब सम्बन्धकै हिसाबमा सम्बन्धमै अडिन रहेर कुरा गर्ने अथवा छोराले चाहिँ किन मानेन, मैले भनेको मानेन भन्ने हिसाबमा नै अनि यो बाले सम्झाउन आयो भने बालाई थर्काइराखेको हुन्छ कि। सामान्य रूपमा त्यो देखिन्छ नि हामीले सामाजिक हिसाबमा सामाजिक सम्बन्धमा त्यो घटिराखेका हुन्छ नि समाजमा पनि त्यो देख्न सकिन्छ कि यदि त्यो सम्बन्धकै उसले मान राखेर बोलेको छ अथवा सम्बन्धकै अपेक्षा राखेर भौतिक सम्बन्ध, भौतिक क्षेत्र, भौतिक कुराहरूलाई नै उसले धरातल राखेर उसको त्यो सिद्धान्त छ भने त्यो सिद्धान्तमा त अडिग हुनुपर्ने हो नि त। तर तीमा पनि अडिग हुन्नन् कि तीमा पनि अब जस्तै अब अरूले सम्बन्ध निभाएन भनेर अरूलाई गाली राखेका, छोराहरूलाई गाली गरिराखेका, प्रताडित गरिरहेका हुन्छन् भने अब बाले सम्झाउँदाखेरि उसका बाउले हजुरबाले सम्झाउनु पऱ्यो भने त्यो अवस्थामा सम्झाउनु पऱ्यो भने उनीहरूलाई पनि थर्काइराखेका हुन्छन् कि त्यो हामी देख्न सकिन्छ नि। अरूको सम्बन्धलाई नि अब त्यो एउटा सम्बन्ध चाहिँ उसलाई चित्त बुझेन भने अर्को सम्बन्ध आफ्नै सम्बन्ध पनि उसले अब त्यसरी नै खण्डन गरिराखेका हुन्छन् कि बुवा आमाप्रति। अब त्यो कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ केही बेसलेस तर्क जस्तो कि कुनै त्यो आधारै नभएको तर्क जस्तो देखिन्छ कि यो भौतिक रूपमा भौतिक सम्बन्ध भौतिक हिसाबमै मूल्याङ्कन गर्ने भनेको त खासमा अब यो भनौँ न त्यो चाहिँ अब आत्मानाम बहुमन्यते भनेर पनि भनिएको छ। जस्तै आफैलाई नै शीर्ष ठान्छ अरे क्या मान्छे भौतिक धरातलमा रह्यो भने चाहिँ भागवतमा उल्लेख छैन, आफूलाई नै म ठुलो हुँ भन्ने हुन्छ अरे कि। नत्र अब आफूभन्दा त्यो पारिवारिक हिसाबमा ठुलो मान्छेहरूलाई नै सम्मान गर्नुपर्ने हो नि त, त्यो कुरा नै आउँदैन कि उहाँले दिनुहुन्छ। अब यो सहभागम न लभते देवैर्देव गणाधम भनेर भन्नुहुन्छ होइन। जुन अब शिवजीलाई चाहिँ यो जुन यज्ञहरूको चाहिँ फल पाउनुहुन्न भनेर भन्नुहुन्छ, त्यहाँ अब श्रील विश्वनाथ चक्रवर्ती ठाकुरले त्यहाँ व्याख्या गर्नुभएको कि श्रील प्रभुपादले उहाँको व्याख्यालाई त्यहाँ समेट्नु भएको छ कि त्यो खास राम्रै हो अरे कि शिवजीको लागि चाहिँ भक्तहरूको लागि चाहिँ त्यो श्रापको पनि प्रभावै हुन्न अरे कि। त्यस्तो अरू अभक्त मान्छेहरूले भौतिक धरातलमा रहेर दिएको मान्छेहरूले चाहिँ दिएको श्राप पनि त्यो प्रभावै रहेको हुन्न अरे कि, त्यो अर्थै नभएको किसिमको श्राप हुन्छ अरे। किनभने अब सबै देवी देवताहरू त यज्ञको फल खान जाने भनेको चाहिँ त्यो खास एउटा भौतिक हिसाबकै कुरा भएको कारणले गर्दाखेरि चाहिँ शिवजी चाहिँ अब वैष्णवानाम यथा शम्भु भएको कारणले गर्दा उहाँ चाहिँ त्योबाट बच्नुभयो अरे कि। त्यो यज्ञमा नलिनु भनेको त शिवजीको लागि चाहिँ राम्रै कुरा हो कि, किनभने उहाँ भक्त मान्छे, उहाँले चाहिँ त्यो अब अरूको यज्ञको हुन्छ नि त त्यो स्वीकार नगर्नु अथवा त्यो नपाउनु शिवजीको लागि त्यो एकदम के त्यो भनौँ न त्यो मूल्य नै नभएको कुरा हो कि। पछि यहाँ माता सतीले नि यही विषयमा भन्नुहुन्छ, त्यहाँ अरू दक्ष प्रजापति लगायत अरू जुन ब्राह्मणहरू उहाँलाई यस्तो सहयोग गरिराख्नु भएको थियो होइन, त्यो जुन भौतिक हिसाबमै भौतिक सम्पन्नताको लागि भौतिक उसको लागि यज्ञ गर्ने त्यसको फल प्राप्ति त्यो कुराहरूलाई चाहिँ के अरे के भन्नुहुन्छ कि त्यो यज्ञबाट लिएको कारणले गर्दा त्यो चाहिँ अब एकदम तुच्छ, त्यसको यज्ञबाट पालिनेहरूलाई चाहिँ अब त्यो विष्टासर त्यो किसिममा चाहिँ नै उ गर्नुहुन्छ कि एकदम तुच्छ किसिमको यज्ञको बिडभुज के भनेर सम्मान गर्नुहुन्छ कि। त्यो चाहिँ एकदम यज्ञ गर्नु पऱ्यो नि त, त्यहाँ गएर सबैसँग बसेर सबै भौतिक आर्जन उपार्जन गरिराखेको सङ्घमा गएर त्यो सेयर लिने अथवा त्यो भाग लिने भनेको शिवजीको आध्यात्मिक हिसाबको लागि पनि त्यो हानिकारक हुन्थ्यो अरे कि। त्यही भएर यहाँ भक्ति श्रील गौरकिशोर दास बाबाजी महाराजले चाहिँ के गर्नुहुन्थ्यो अरे, जुन अब हाम्रो भक्ति सिद्धान्त सरस्वती ठाकुर महाराजजीको गुरु महाराज हुनुहुन्छ, उहाँ चाहिँ नाम जप गर्दाखेरि पनि टोइलेटतिर फोहोर ठाउँहरूतिर गएर जप गर्नुहुन्थ्यो अरे कि। त्यो भनेको चाहिँ भौतिक मान्छेहरू चाहिँ त्यहाँ आउनुहुन्न अरे कि, त्यहाँ आएर कुरा गर्न उ गर्न नआउने भएको कारणले गर्दा एकदम फोहोर ठाउँहरूतिर गएर त्यसरी चाहिँ शौचालयहरूतिर गएर जप गर्नुहुन्थ्यो अरे कि। त्यो चाहिँ अब भौतिक सङ्घ चाहिँ त्यति दूषित हुन्छ, जुन चाहिँ टोइलेटभन्दा पनि होइन त्यति दूषित हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो सङ्घ भनेको त्यति नराम्रो भनेर त्यहाँ पर्पोर्टमा पनि उल्लेख गर्नुभएको छ। र त्यही हिसाबमा पनि शिवजीलाई चाहिँ त्यो दक्ष प्रजापतिले त्यो भौतिक हिसाबमा, किनभने उहाँलाई त उच्च लगाइराखेको थियो, यज्ञहरू गरेर फल प्राप्त गर्ने, ए त्यो कुराहरू त एकदम उच्च त्यही नै ठुलो कुराहरू जस्तो लागिरहेको थियो। त्यो कारणले उहाँलाई चाहिँ त्यो कुरा ठुलो लाएर उहाँले श्राप दिनुभयो।
तर त्यो शिवजीको लागि चाहिँ केही नगण्य कुरा नै थियो अरे कि। त्यो कारणले गर्दा अब यहाँ नन्दीश्वरले श्राप दिनुहुन्छ पछिको प्रसङ्गहरूमा पनि होइन। त्यो कारणले अब यो भौतिक धरातल र भौतिक अस्थिरताको कारणले गर्दाखेरि चाहिँ उहाँहरू पनि यो चाहिँ ठुल्ठुला व्यक्तित्वहरू, ठुला भनौँ न अब जुन ब्रह्माण्डकै विशिष्ट व्यक्तिहरूलाई पनि यसरी प्रभाव पार्ने गर्छ यो भौतिक स्थिरताले चाहिँ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सकिन्छ। पर्वमा पनि यसरी नै उल्लेख गर्नुभएको छ होइन। आज अब भक्ति सिद्धान्त सरस्वती ठाकुर महाराज हुनुहुन्छ, उहाँको अब विशेष दिन रहेको छ, उहाँको चाहिँ उहाँको आविर्भाव तिथि रहेको छ। उहाँ अब हाम्रो गौडीय वैष्णव सम्प्रदायको चाहिँ उहाँ महान आचार्य हुनुहुन्छ, एकदम दिव्य रत्न हुनुहुन्छ उहाँ होइन। उहाँले चाहिँ धेरै उहाँको योगदानहरू सामान्य रूपमा हामीले व्याख्या गर्नै सकिन्न, अलिअलि केही कुराहरू सेयर गर्ने हो। उहाँको चाहिँ अब व्याख्या गर्न नसकिने किसिमको चाहिँ जीवनहरू छ। उहाँको जन्म, त्यो जन्म कर्म चमे दिव्य भने जस्तै भगवान्को जन्म कर्म चाहिँ दिव्य भने जस्तै भगवान्को भक्तहरूको पनि दिव्य नै हुन्छ। र उहाँको यो जन्म कर्मको कुराहरू पनि व्याख्या गर्न नसकिने किसिमको छ। उहाँ चाहिँ यो 18th century अथवा 1874मा चाहिँ हाम्रो जगन्नाथ धाममा चाहिँ उहाँको जन्म भएको थियो। जगन्नाथपुरी धाममा श्रील भक्ति विनोद ठाकुरजी उहाँ जन्मनुभन्दा अगाडि नै उहाँ एकदम हाम्रो गौडीय वैष्णव परम्पराको नै महान आचार्य, जुन अब हामीलाई जुन भित्र वैष्णव भजनहरू दिनुभएको छ, भक्ति विनोद ठाकुरजीको बारेमा पनि सबैजनालाई ज्ञान नै छ र उहाँको बारेमा पनि अब व्याख्या गर्नै सकिन्न, उहाँ पनि त्यति महान हुनुहुन्छ। र उहाँले चाहिँ उहाँको चौथो सन्तानको रूपमा चाहिँ उहाँको जन्म हुन्छ, विमला प्रसादको रूपमा चाहिँ जन्म हुन्छ होइन। अनि उहाँ जन्मेको लगभग उहाँ विशेष प्रार्थना गरेर भक्ति विनोद ठाकुरजीकै विशेष भक्ति, उच्च भक्ति र विशेष प्रार्थना, भगवान्सँग चाहिँ विशेष प्रार्थना गरिराख्नु भएको कारणले गर्दाखेरि चाहिँ भक्ति सिद्धान्त सरस्वती ठाकुर महाराज चाहिँ उहाँहरूको घरमा जन्मिनुहुन्छ, चौथो सन्तानको रूपमा चाहिँ जन्मिनुहुन्छ। अनि उहाँको चाहिँ त्यो जगन्नाथ रथ परिक्रमा हुने बेलामा चाहिँ उहाँको घर अगाडि जगन्नाथजी चाहिँ रोकिनु भएको थियो रथसहित। अनि त्यो बेलामा चाहिँ उहाँको आमाले चाहिँ ल र जगन्नाथजीको अगाडि चाहिँ उहाँलाई दर्शन गराउनको लागि लिएर जानुहुन्छ। त्यही विशेष अवसरमा चाहिँ जगन्नाथजीको माला नै उहाँमाथि खस्छ कि। अनि त्यो कारणले गर्दा चाहिँ भक्ति विनोद ठाकुरजीले पनि बुझ्नुहुन्छ उहाँको म चाहिँ दिव्य हुनुहुन्छ भन्ने कुरा चाहिँ। अनि उहाँले अब त्यो बच्चाहरूलाई चाहिँ त्यो विभिन्न हात हतियारहरू, पुस्तकहरू, शास्त्रहरू त्यो चुज गर्ने बेला त्यो बच्चाको त्यो अवस्थामा पनि उहाँले श्रीमद् भागवतमलाई चाहिँ अँगाल्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँको के मूल्याङ्कन गरिन्छ भने उहाँ चाहिँ भविष्यमा ठुलो प्रकाण्ड विद्वान हुनुहुन्छ भन्ने कुरा पनि बुझ्न सकिन्छ। उहाँले लगभग 7-8 वर्ष 11 वर्षको उमेरसम्म त उहाँ विशिष्ट भइसक्नुभएको थियो। उहाँ 11 वर्ष 7 वर्षको उमेरमै उहाँलाई लगभग भगवद् गीताका सम्पूर्ण श्लोकाहरू भक्ति विनोद ठाकुरजीकै मार्गनिर्देशनमा चाहिँ उहाँले सबै कण्ठ पारिसक्नु भएको थियो। उहाँ विभिन्न धामहरू घुमिसक्नु भएको थियो। भक्ति विनोद ठाकुरजीले उहाँलाई विभिन्न तीर्थहरू यात्रा गराइसक्नु भएको थियो। नवद्वीप पनि भक्ति विनोद ठाकुरजीले नै उहाँलाई सँगै लिएर गएर बुवासँगै नवद्वीपको चाहिँ परिक्रमाहरू गर्नुहुन्छ, यात्राहरू गर्नुहुन्छ उहाँले। अनि जस्तै अब उहाँको चाहिँ जुन ज्योतिष विज्ञानमा पनि उहाँ एकदम ठुलो विद्वान हुनुहुन्थ्यो कि, तर पछि उहाँले चाहिँ यो चाहिँ त्यो चाहिँ त्यतातिर चाहिँ लाग्नुहुन्न कि यो चाहिँ खास भक्तिको मार्गमा चाहिँ हानिकारक हुनसक्छ भनेर उहाँले चाहिँ त्यो ज्योतिषका जुन विविध पदहरू अथवा ठुल्ठुला भने राजाहरूले पनि, राजाहरूको लागि पनि उहाँले त्यहाँका जुन राज परिवारहरूको लागि उहाँले त्यो उहाँहरूको लागि केही योगदान गरिदिनु भएको हुन्छ। अनि उहाँले चाहिँ एकदम उहाँलाई राख्न खोज्नुहुन्छ भक्ति सिद्धान्त सरस्वती ठाकुर महाराजलाई, तर उहाँ चाहिँ त्यतातिर फस्नुहुन्न कि यो चाहिँ भगवान्को प्रचार, भगवान्को भक्तिको लागि नै भनेर चाहिँ उहाँ यता लागि पर्नुहुन्छ होइन। अनि उहाँको योगदान चाहिँ कति ठुलो छ भने उहाँले जस्तै अब यो नवद्वीप बडा अखाडा हल भन्ने चाहिँ यो जुन नवद्वीपमा छ होइन, त्यहाँ चाहिँ एकचोटि चाहिँ कस्तो 1911तिर, 1974मा उहाँ जन्मिनु भयो र 1911तिरको समयमा चाहिँ के भनिएको छ भने जुन इस्कन डिजायर ट्रीको त्यहाँ एउटा आर्टिकल थियो, परमपूज्य शिवराम स्वामी महाराजले त्यहाँ उल्लेख गर्नुभएको थियो कि त्यो बेलामा चाहिँ त्यहाँ चैतन्य महाप्रभुप्रति नै आस्था थिएन अरे कि, जस्तो नवद्वीप ठाउँमा पनि चैतन्य महाप्रभुप्रति नै आस्था थिएन अरे कि मान्छेको। त्यहाँ चाहिँ कस्तो भ्रम फैलिएको थियो अरे भने चैतन्य महाप्रभुको चाहिँ त्यो अब मायावादी अथवा जुन विशेष गरी मायावादीहरूकै सिद्धान्त हो यो, किनभने भगवान्लाई नमान्नु भनेको मायावाद नै हो। अनि उहाँहरूले चाहिँ चैतन्य महाप्रभुको अस्तित्वलाई चाहिँ स्वीकार गर्नुहुन्थेन अरे कि। चैतन्य महाप्रभुको बारेमा चाहिँ वेदमा कतै छैन भन्ने किसिमको उहाँहरूले चाहिँ वेदमा आफूले नभेट्टाएको कारणले गर्दा, वेदमा चाहिँ प्रष्ट रूपमा चाहिँ नभेट्टाएको कारणले गर्दा अनि यो चाहिँ छैन, के अरे चैतन्य महाप्रभुको त कुरै छैन शास्त्रमा, उहाँ चाहिँ भगवान्को प्रमाणिक अवतार हुनुहुन्न भन्ने किसिमका धारणाहरू चाहिँ उहाँले बोकेर बस्नुभएको थियो र त्यो भ्रम फैलाइएको थियो अरे कि नवद्वीपमै कि जुन गौरव प्रेम, जुन गौरव करुणाबाट चाहिँ मान्छेहरू वञ्चित थिए अरे कि त्यही नवद्वीपमा पनि मान्छेहरू वञ्चित थिए अरे कि त्यस्तो सङ्कुचित भइसकेको थियो अरे, जुन अब त्यस्तो प्रभाव थियो अरे। त्यो समयमा पनि उहाँले अब नवद्वीप बडा अखाडामा चाहिँ उहाँले चाहिँ एकदम उहाँलाई चाहिँ सबैलाई पेलेर नै उ गर्नुहुन्छ अरे कि उहाँले शास्त्रीय तर्क दिएर उहाँले वेदबाटै तर्क दिनुहुन्छ अरे, किनभने पुराणहरूमा थियो, श्रीमद् भागवतममा छ होइन, अनि अरू पुराणहरू उपनिषदहरूमा छ ती कुराहरू पनि तर्क व्यक्त गर्नुहुन्छ, तर वेदमा छैन भन्ने किसिमको चाहिँ जुन अब जुन मायावादीहरूले सामान्य रूपमा वेदमा भएको मात्र मान्ने भन्ने कि वेद भनेको चाहिँ अब श्रुति स्मृति भनेर हुन्छ नि त, श्रुति जुन सुनेर आउने, सुन्दै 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 भगवान्बाट चाहिँ त्यो आएको चाहिँ वेद भयो प्रमाणिक। अनि स्मृति भनेको चाहिँ अब रचेर जुन आचार्यहरूले चाहिँ तयार गर्नुभएको कि पछि त्यो चिन्तन मननबाट चाहिँ तयार गरिएको चाहिँ स्मृति शास्त्रहरू तिनलाई चाहिँ नमान्ने गर्छन् कि सामान्य रूपमा मायावादीहरूले चाहिँ यो चाहिँ पछि लेखिएको हो, उ गरिएको हो भनेर भन्छन्। अब अहिले त वेदहरू नै प्रभुजीले पनि भनिराख्नुहुन्छ नि त, वेद पनि कानबाट सुन्ने चलन छैन अहिले, सबै यो बुकहरू नै आउँछ, बुकबाटै पढिराखेका हुन्छन्। त्यो पनि वेद पनि अहिले कलियुगमा चाहिँ अब मुगल एम्पायर, ब्रिटिस एम्पायर पछि चाहिँ वेदको सम्पूर्ण श्लोकहरू नै छैन भनिन्छ कि। अब अहिले त वेदको तर्क गरेर पनि काम छैन, तर त्यति बेला त्यो मान्छेहरूले चाहिँ अब त्यो त्यसरी चाहिँ वेदको तर्क छैन भन्नुहुन्थ्यो। अनि हाम्रो भक्ति सिद्धान्त सरस्वती ठाकुर महाराजले चाहिँ चैतन्य उपनिषद भनेर चाहिँ अथर्ववेदमा त्यो प्रसङ्ग रहेछ, जुन चैतन्य उपनिषद भनेर चाहिँ त्यस्तो छुट्टै खण्ड नै रहेछ, त्यहाँबाट चाहिँ उनीहरूलाई चाहिँ त्यो तर्क गरेर चाहिँ जित्दिनुहुन्छ कि त्यहाँबाट चाहिँ उनीहरूलाई चाहिँ पेलेर त्यो कुराहरू चाहिँ पुष्टि गर्नुहुन्छ, त्यो पुरा अखाडा नै भएको हुन्छ कि। अनि त्यहाँ चाहिँ एउटा कुनामा बसेर चाहिँ गौरकिशोर दास बाबाजी महाराजले पनि सुनिराख्नु भएको थियो अरे कि, त्यो एकदम खुसी हुनुहुन्छ अरे कि उहाँले अब यो कुराहरू सुन्दाखेरि एकदम प्रफुल्लित हुनुहुन्छ अरे र सम्पूर्ण गौडीय वैष्णवहरूमा नै एउटा हर्ष उल्लास जाग्छ अरे कि, वैष्णवहरूमा चाहिँ एउटा खुसी छाउँछ अरे कि। किनभने त्यो बेलामा स्वयं चैतन्य महाप्रभुलाई नै मान्छेहरूले चाहिँ नवद्वीपमा नै त्यो त्यस्तो भनौँ न नवद्वीप जस्तो पवित्र धाममा पनि मान्छेहरू चाहिँ त्यस्तो मायावादको प्रभाव थियो अरे कि। त्यसरी नै उहाँले अब यो जातिवादको लागि पनि धेरै नै लड्नुभएको छ। जुन यो जाति अब श्रील प्रभुपादले को लेक्चरमा उहाँले श्रील प्रभुपादले उल्लेख गर्नुभएको छ कि यो किवा विप्र किवा न्यासी शूद्र किनेन यही कृष्ण तत्त्ववेत्ता सेही गुरु भए, जुन अब चैतन्य महाप्रभुले भन्नुभएको छ, यसलाई स्थापना गर्नमा पनि भक्ति सिद्धान्त सरस्वती ठाकुर महाराजको चाहिँ धेरै भूमिका छ कि। उहाँले चाहिँ यो गोस्वामी जुन गोस्वामी थरले गोस्वामीहरू होइन, थरले ब्राह्मणहरू, उहाँले चाहिँ एकदम उहाँहरूसँग चाहिँ एकदम उहाँको चाहिँ एकदम दुश्मनी नै भएको हुन्छ अरे कि। उहाँले चाहिँ दुश्मनी गर्नुहुन्न, उहाँले चाहिँ शास्त्रीय तर्कहरू प्रस्तुत गर्नुहुन्छ। किनभने गुरु हुने आधार भनेको चाहिँ गुरु हुने ब्राह्मण हुने आधार भनेको चाहिँ गुरु हुनको लागि ब्राह्मण हुनु पर्यो र ब्राह्मण हुने आधार भनेको चाहिँ किवा विप्र किवा न्यासी शूद्र केने नै यही कृष्ण तत्त्ववेत्ता सेही गुरु भए, गुरु चाहिँ ब्राह्मण हुनुहुन्छ। अनि त्यो यो ऊबाट चाहिँ उहाँले चाहिँ व्याख्या गर्नुहुन्छ अरे कि अब सन्यासी शूद्र जे भए पनि यदि कृष्ण तत्त्व जेही कृष्ण तत्त्ववेत्ता सेही गुरु है, जब कृष्ण तत्त्ववेत्ता हुनुहुन्छ भने चाहिँ उहाँ चाहिँ गुरु हो र गुरु नै ब्राह्मण हो। त्यो कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ उहाँले चाहिँ यो जातको आधारमा हुँदैन कि यसरी चाहिँ अब कृष्ण तत्त्वको चाहिँ ज्ञान हुनुपर्छ, भगवत तत्त्वको ज्ञान हुनुपर्छ भनेर चाहिँ उहाँले स्थापना गर्नुहुन्छ। अब यो चाहिँ चित्त नबुझेर चाहिँ त्यो थरका जातीय गोस्वामीहरू ब्राह्मणहरूले चाहिँ उहाँलाई मार्नै खोज्नुहुन्छ अरे कि। श्रील प्रभुपादसँग चाहिँ यो प्राइभेट रूपमा भन्नुभएको थियो अरे कि भक्ति सिद्धान्त सरस्वती ठाकुर महाराजले चाहिँ यो चाहिँ प्राइभेटली भन्नुभएको थियो भनेर त्यहाँ उल्लेख गर्नुभएको थियो कि प्रभुपादले चाहिँ गोप्य वार्तालापमा चाहिँ उहाँले उल्लेख गर्नुभएको थियो अरे कि उनीहरूले चाहिँ मार्नै खोजेको थियो अरे कि एउटा प्रहरीलाई चाहिँ 25,000 रुपियाँ, त्यति बेलाको 25,000 रुपियाँ जुन 19th century 18th century त्यो बेलामा चाहिँ 25,000 रुपियाँ घुस दिएर हामीले चाहिँ केही गर्दैछौँ, यहाँ केही उ नगर्नु होला भनेर यताउति हामीले चाहिँ भक्ति सिद्धान्त सरस्वती ठाकुर महाराजलाई चाहिँ यस्तो यस्तो गर्दैछौँ भनेर नै उनीहरूले भन्छन् अरे कि घुस दिन्छन् रे। अनि त्यो चाहिँ पुलिसले चाहिँ के भनिदिन्छन् अरे हामीले घुस चाहिँ लिन्छौँ तर यो हामीले साधु सन्तको केसमा चाहिँ हामी यस्तो निच छैनौँ भनेर चाहिँ पुलिसले गएर चाहिँ हजुरहरूले सतर्क रहनु होला भनेर तिनी पुलिसले नै जसलाई घुस दिएको थिए उहाँले नै गएर चाहिँ भक्ति सिद्धान्त सरस्वती ठाकुर महाराजलाई भनिदिनुहुन्छ अरे कि। त्यो कारणले चाहिँ उहाँ सतर्क हुनुहुन्छ र यो कुरा चाहिँ उहाँले श्रील प्रभुपादलाई व्यक्तिगत रूपमा भन्नुभएको थियो मलाई भनेर भन्नुहुन्थ्यो, त्यहाँ चाहिँ उहाँको उल्लेख थियो। त्यो कारणले हामीले बुझ्न सकिन्छ होइन हाम्रो आचार्यहरूको कति योगदान छ, किनभने उहाँको बारेमा सुन्ने, उहाँको बारेमा छलफल गर्न पाउनु नै भाग्यको कुरा हो। अन्तराज श्रीमद् भागवतम कि श्रील प्रभुपाद कि प्रश्नहरू छ भने सोध्नु।